नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनका लागि के एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने नेपाली चलचित्र सम्बन्धित एकमात्र कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न गतिविधिहरू, पर्दा पछाडिका कथाहरू, विभिन्न सरकारवाला पक्षहरूको विचार, जनविचार तथा मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, यतिखेर नेपाली चलचित्र क्षेत्र निकै नै तरङ्गित छ, खुसीले गदगद छ। यसको एकमात्र कारण हो बक्स अफिस प्रणाली लागू। मङ्गलबार मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्डले काठमाडौँ उपत्यकाका 11 मल्टिप्लेक्स सहित 20 हलहरूमा बक्स अफिस सिस्टम जडान गरी लागू गरेको छ। यसबाट नेपाली चलचित्र क्षेत्र निकै गरमाएको छ, खुसी भएको छ। आजको कार्यक्रममा हामीले यस विषयमा पनि चर्चा गर्नेछौँ।
News Stories.
यो साता 3 नेपाली चलचित्र एकसाथ रिलिज भएका छन्। शुक्रबारबाट नेपाली चलचित्र भैरे, चक्कर र पण्डित बाजेको लौरी प्रदर्शनमा आएका हुन्। एभरेस्ट सूर्य बोहरा निर्देशित चलचित्र भैरेलाई प्रेमप्रसाद पौडेल र देवीमाया अधिकारीले निर्माण गरेका हुन्। कुमार बस्नेत, यम बराल, सविता गुरुङ र करुणाकर घिमिरे सहनिर्मातामा रहेका छन्। प्रेम, द्वन्द्व, रोमान्स आदि समावेश गरिएको चलचित्रलाई एउटा प्याकेजको चलचित्र भन्न रुचाउँछ निर्माण पक्ष। झन्डै एक वर्षपछि अभिनयमा फर्किएकी वर्षा शिवाकोटी पनि भैरेबाट निकै आशावादी छिन्। वर्षासँगै चलचित्रमा दयाहाङ राई, सुनिल थापा, सुरक्षा पन्त, बुद्धि तामाङ, जानवी बोहरा, सुरवीर पण्डित लगायत कलाकारहरूको अभिनय रहेको छ। सूर्य थोक्करको द्वन्द्व रहेको चलचित्र भैरेलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। त्यस्तै यही शुक्रबारबाट प्रदर्शनमा आएको अर्को चलचित्र हो चक्कर। नेसनल मिडिया प्रोडक्सन र केटीएम आर्ट्सको ब्यानरमा बनेको चक्करलाई अनुष्का रौनियारले निर्देशन गरेकी हुन्। रविन आचार्यको निर्माण तथा छायाङ्कन रहेको चलचित्र चक्करमा ऋचा शर्मा, अर्पण थापा, सृजना सुब्बा, भोलाराज सापकोटा, स्मृति पोखरेल लगायत कलाकारहरूको अभिनय रहेको छ। वादी बदिनीको कथा बोकेको चलचित्र पण्डित बाजेको लौरी पनि यही शुक्रबारबाट नेपालभर प्रदर्शनमा आएको छ। महेश तवाडीको कथा रहेको चलचित्रलाई दीपक ओलीले निर्देशन गरेका छन्। थमन कुमार भण्डारीको निर्माण रहेको चलचित्रमा अभिनेता विजय बराल वादी तथा नायिका सन्ध्या जोशी बदिनीको भूमिकामा रहेका छन्। चलचित्रमा सन्ध्या र विजयको अलावा भोलाराज सापकोटा, प्रवीण खतिवडा, प्रमोद अग्रहरी, मरिस्का पोखरेल, सन्ध्या केसी, लोकेन्द्र लेखक, विशाल पहाडी, कुलदीप अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि प्रतीक्षा भइरहेको बक्स अफिस प्रणाली साउन 1 गतेबाट राजधानीका 20वटा हलमा लागू भएको छ। सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले मंगलबार चलचित्र विकास बोर्डमा आयोजित एक कार्यक्रमका बीच औपचारिक रूपमा उपत्यकामा बक्स अफिस प्रणालीको उद्घाटन गर्नुभएको हो। राजधानीका 11वटा मल्टिप्लेक्स र 9वटा सिंगल थिएटरमा मंगलबारबाट कम्प्युटर मार्फत टिकट काट्न सुरु भएको छ। बाँकी केही हलमा चाँडै बक्स अफिस सिस्टम जडान गरिने चलचित्र विकास बोर्डले जानकारी दिएको छ। सञ्चार मन्त्री बास्कोटाले अर्को असार मसान्तभित्र उपत्यका बाहिर पनि बक्स अफिस लागू गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सबै कुरा बनिसक्न त हजारौं वर्ष लाग्न सक्छ। जहाँबाट सम्भव छ पहिलो पाइलो त्यहीँबाट सार्नुपर्छ। त्यसैले आज भ्यालीभित्र यो काम सुरु हो। म विश्वास दिलाउन चाहन्छु, हामी सिनेमा हलहरूको वर्गीकरण पनि गर्दैछौँ एक प्रकारले। अब छाप्रोमै चल्ने सिनेमा हलमा त यो कुरा तत्काल नआउला, तर जुन हल जस्तो देखिन्छ।
हलहरूको वर्गीकरण हुने बताउँदै बास्कोटाले नेपालमा प्रसारण हुने विदेशी विज्ञापनमा नेपाली कलाकारको अभिनय रहने व्यवस्था हुने घोषणा गर्नुभएको छ। बक्स अफिस प्रणालीको उद्घाटन कार्यक्रममा नेपाली चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरूको बाक्लो उपस्थिति थियो। बक्स अफिस लागू भइरहँदा सबै चलचित्रकर्मी अत्यन्तै खुसी देखिन्थे। अभिनेत्री रेखा थापाद्वारा अभिनीत, निर्मित तथा निर्देशित चलचित्र मालिकाको हल्का माया के माया बोलको गीत सार्वजनिक भएको छ। चलचित्र निर्माण पक्षले मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी गीत सार्वजनिक गरेको हो।
नरकार्कीको शब्द रहेको यो गीतमा सुरेश अधिकारीले संगीत भरेका छन् भने अन्जु पन्तको एकल आवाज रहेको छ। रामजी लामिछानेको कोरियोग्राफी रहेको गीतको छायाङ्कन जाजरकोट दरबार परिसरमा गरिएको छ। गीतको भिडियोमा 100 बढी कोरसले नृत्य गरेका छन्। रामशरण उप्रेतीको छायाङ्कन रहेको मालिकामा रेखा थापा र जाजरकोटकी कमला ओलीको मुख्य भूमिका रहेको छ। शिवम अधिकारीको लेखन पटकथा रहेको चलचित्रमा रेखा र नरकार्कीको कथा तथा कन्सेप्ट रहेको छ। नरकार्की चलचित्रका कार्यकारी निर्माता समेत हुन् भने निर्माताको रूपमा रेखाकी आमा सरस्वती थापा छिन्। चलचित्र मालिका यस वर्षको लक्ष्मी पूजामा प्रदर्शनमा आउनेछ। भाद्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको कमेडी जनरामा निर्मित चलचित्र साली कसको भेनाको माया तिमीलाई बोलको गीत सार्वजनिक भएको छ। सोमबार राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको गीत सार्वजनिक गरिएको हो। सुरज सिंह ठकुरीको शब्द तथा संगीत रहेको गीतमा संगीतकार ठकुरी र आकांक्षा बस्यालको स्वर रहेको छ। गम्भीर विष्टको कोरियोग्राफी रहेको गीतको भिडियोमा अभिनेत्री मरिस्का पोखरेल र नवनायक देवसागर फिचरिङ छन्। प्रसाद श्रेष्ठको प्रस्तुति रहेको चलचित्र साली कसको भेनाकोलाई रामप्रसाद श्रेष्ठ, सुशील गोपाल न्याछो, काजीमान श्रेष्ठ विशाल, कमला भट्टराई र मुक्ति अधिकारीले निर्माण गरेका हुन्। समसामयिक सामाजिक विषयमा निर्माण गरिएको चलचित्र साली कसको भेनाकोमा विल्सन विक्रम राई, बुद्धि तामाङ, रजनी गुरुङ, सुषमा कार्की, वीरेन श्रेष्ठ, पुष्पा आचार्य, जयनन्द लामा, कविता आले लगायत कलाकारहरूको अभिनय रहेको छ। पुष्पा आचार्यले लेखेको चलचित्रलाई दीर्घ गुरुङले खिचेका हुन् भने बनी शाहले सम्पादन गरेका हुन्। चलचित्र साली कसको भेनाकोलाई भद्र भुजेलले निर्देशन गरेका हुन्। चलचित्र जय शम्भुको गीत रिलिज भएको छ। बिहिबार राजधानीमा आयोजना गरिएको एक कार्यक्रमका बीच उक्त गीत रिलिज गरिएको हो। प्रशान्त ताम्राकर, अनुप विक्रम शाही तथा वर्षा शिवाकोटी स्टारर फिल्म जय शम्भुमा एक्सनलाई बढी महत्त्व दिएको छ। अनुप, प्रशान्त र वर्षाका अलावा रोशन महर्जन, करुणा पाण्डे, अनुपम श्रेष्ठ, बसन्त भट्ट, कालु राणा लगायतका कलाकारहरूले पनि यस चलचित्रमा अभिनय गरेका छन्। हरिघले लामाको छायाङ्कन, श्री श्रेष्ठको एक्सन, टङ्क बुढाथोकीको संगीत, बनी शाहको सम्पादन, रामजी लामिछानेको नृत्य रहेको चलचित्र जय शम्भुलाई रूपेश तामाङले निर्देशन गरेका हुन्। चलचित्र जय शम्भु भाद्र 1 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ।
दर्शकबिन, हामीले अगाडि पनि चर्चा गर्यौं नेपालमा बक्स अफिस सिस्टम लागू सुरु भएको विषयमा। गत मङ्गलबार मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्डले बक्स अफिस सिस्टम लागू गरेको छ काठमाडौँ उपत्यकाका 20वटा चलचित्र हलहरूमा। यसबाट चलचित्र क्षेत्र निकै नै खुसी भएको छ। आजको भोइस अफ the विकमा हामीले चलचित्र क्षेत्रका विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू तथा सरोकारवालाहरूसँग सोधेका छौँ कि नेपालमा बक्स अफिस सिस्टम लागू हुँदा फाइदा के कति छ भनेर।
Voice of the Week.
हाम्रो मूल माग पारदर्शिता हो। पारदर्शिताले सबैलाई फाइदा गर्छ, निर्माता, वितरक, प्रदर्शक तिनै पक्षलाई फाइदा गर्छ, सरकारलाई पनि फाइदा गर्छ।
यसको हिसाब किताब पारदर्शी देखिने भयो। सरकारी ट्याक्सदेखि निर्माताले पाउने पैसादेखि लिएर एक्जिबिटरले पाउने पैसादेखि लिएर सब पारदर्शी देखिने भयो। मलाई लाग्छ अब अलिकति अलिकति सिस्टममा बस्ला चलचित्रको व्यापार।
कुनै पनि सेक्टरमा सबैभन्दा फाइदा भनेको ट्रान्सपरेन्सी हो। हामीले 90 हलमा सिनेमा लागेको छ या जतिसुकै हलमा लागोस्, हामी अनलाइनमा आफ्नो मोबाइलमा पासवर्ड हालेर हेर्न सक्छौँ मेरो सिनेमाले कति कमायो। निर्माताहरूले अधिकांश सिनेमा विदेशमा बस्ने निर्माताले बनाइरहनु भएको छ, उहाँहरू पनि ढुक्क हुनुहुन्छ। त्यस कारणले निर्माता, निर्देशक, वितरक र प्रदर्शक सम्पूर्णको सधैँभरि फ्रेन्डसिप रहिरहन्छ यसले गर्दाखेरि। र आर्थिकको कुरामा हेर्ने भने राज्यलाई पनि राम्रो बेनिफिट छ। जब राज्यले राम्रो कर पाउँछ, हाम्रो इन्डस्ट्रीले राज्यलाई कर दिन सक्छ भने हामीले भोलि उहाँहरूबाट हामीलाई पनि केही दिनुहोस् भनेर माग्न सक्छौँ।
हिसाब किताब पारदर्शी हुन्छ भन्ने बुझेको छु मैले सोझो अर्थमा बुझ्दा। त्यो हिसाब किताब सिनेमा हलमा जति नेपाली अथवा हिन्दी फिल्म जति चल्छ, जति दिन चल्छ, जतिवटा सो चल्छ, जति दर्शकले हेर्छन्, त्यो सबै कुराको हिसाब किताब पारदर्शी भइरहँदा त्यसले समग्र चलचित्र उद्योग, चलचित्र क्षेत्रलाई नै फाइदा पुर्याउनु पर्ने हो मेरो विचारमा।
अब ट्रान्सपेरेन्सीको इस्युमा त पक्कै पनि सबैजनाले अब सहयोग गर्यो भने त्यसले त्यो इस्यु चाहिँ सल्भ गर्छ होला। तर अब बाँकी कुराहरूमा चाहिँ के कस्तो त्यसको असरहरू देखिन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
चलचित्र क्षेत्रको एकदमै खुसीको कुरा बक्स अफिस, जुन हिजोको दिनमा आरोप प्रत्यारोप थियो हैन, त्यो चिजबाट आज मुक्ति पाइने भइयो। भन्दाखेरि अब हिजो गफका कुराहरू पनि सकियो हैन, अब जे छ यथार्थ कुरा यो सिस्टमबाट आउने भयो।
यसले नेपाली चलचित्र निर्माताहरूलाई विशेषतः सहयोग गर्छ र यसले राज्यलाई पनि एक किसिमको पारदर्शी ढङ्गले चाहिँ एउटा ट्याक्स आउने काम गर्छ र यो बक्स अफिसले समग्र नेपाली चलचित्र उद्योगको चाहिँ एउटा भविष्य अलिकता राम्रो बनाउँछ भन्ने कुरोमा हामी आशावादी छौँ।
आफ्नो व्यापार के कति रूपमा भयो विभिन्न हलहरूमा भन्ने जानकारी डाटा मार्फत घरमै बसेर पनि हेर्न सक्ने प्रणाली भएको हुँदाखेरि चाहिँ विशेष त यो निर्माताहरू र राज्यलाई कर छली गर्ने प्रवृत्ति बोकेका ती व्यवसायीहरूका विरुद्ध पनि हो र यसले निर्माता र राज्य र समग्र चलचित्र क्षेत्रलाई नै टेवा पुगेको छ भन्ने मैले अनुभव गरेको छु।
दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा वर्षेनी सयौंको सङ्ख्यामा चलचित्रहरू बनिरहेका छन्। हप्तैपछि दुईवटा, तीनवटा, चारवटा चलचित्रहरू रिलिज भइरहेका छन्। यसै विषयमा हामीले अब रिलिज हुन लागेका केही चलचित्रहरूको बारेमा विशेष रिपोर्ट बनाएका छौँ। अबको क्रममा यी केही रिपोर्टहरू तपाईँको लागि।
Special report.
श्रावण 11 गतेबाट देशैभर रिलिज हुने चलचित्र चिमुसी चीको प्रचार प्रसार भव्यताका साथ सम्पन्न भइरहेको छ। बिर्तामोड, धरान, लालबन्दी, हरिवन, हेटौडा, नारायणघाट सहित बुटवल, भैरवा, पोखरा, दमोली लगायतका सहरहरूमा चलचित्रको टिमले लगातार प्रमोसनल कन्सर्टको आयोजना गरेको थियो।
ए कान्छा घर घर बाजा कान्छीले भेटी कान्छालाई आज चे घर घर बाजा कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हँसिलो केटो आँखीमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो।
उक्त कन्सर्टमा सुनिल छेत्री, अलिसा शर्मा र सुशान्त कार्कीले बेजोड नृत्य प्रस्तुत गरेका थिए। डान्स इन्डिया डान्स सिजन 4बाट वावाई बटुलेका सुनिल र एमटिभी स्प्लिट भिल्लामा सहभागी अलिसाको दमदार नृत्यबाट क्रेजी दर्शकहरूलाई नेपाल आइडलकी टप 5 प्रतियोगी सुजाता पाण्डेले पनि उत्तिकै नचाएकी थिइन्। नायक सुशान्त कार्कीको नृत्य पनि निकै आकर्षक थियो। गृहनगर चितवनको कन्सर्टमा सहभागी भइरहँदा नायिका अलिसा शर्मा हट अवतारमा प्रस्तुत भएकी थिइन्। अरुण कुमार गुरुङ, महेश्वर खर्ती, सुभाष भुर्तेल, डबबहादुर गुरुङ निर्माता रहेको यस फिल्मको कार्यकारी निर्मातामा शिवराज कार्की छन् भने अनिल पाण्डे र प्रिन्स युवराज कार्की प्रस्तुतकर्ता रहेका छन्। सुनिल छेत्री, सुशान्त कार्की, अलिसा शर्मा, शिवराज कार्की, शेखर अधिकारी, कमली वाइबा, शशाङ्क बस्याल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रमा सुनिल छेत्री र विक्रम स्वारको कोरियोग्राफी रहेको छ। बासु नेउपानेले खिचेको चलचित्रलाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका छन्। चलचित्र चिमुसे चीलाई दिनेश श्रेष्ठले निर्देशन गरेका हुन्। अभिनेता आर्यन सिग्देल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र कायरा साउन 18 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र कायरा मार्फत यो जोडी पहिलो पटक एकसाथ पर्दामा देखिन लागेको हो।
अब त जाँदैनौ नि बिचमै छोडेर।
हजुरहरूको बिचमा भएको चाहिँ के हो?
चलचित्रमा साम्राज्ञी टाइटल क्यारेक्टरमा छिन् भने आर्यन जयको भूमिकामा छन्। स्क्रिप्ट सुन्दै गर्दा आफूले साम्राज्ञीसँग जोडी नसुहाउने हो कि भन्ने सोचेको अभिनेता सिग्देलले बताए। चलचित्रका निर्देशक लक्ष्मण रिजालले केमिस्ट्री सुहाउने आश्वासन दिएपछि मात्रै आर्यन चलचित्र गर्न राजी भएका थिए।
लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आयो यहाँसम्म। म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु। पहिलाको भन्दा भिन्न सब्जेक्ट, भिन्न तरिकाले बनाएको छु। र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले। तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ। यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज नयाँ तरिकाबाट गर्ने मानेमा जहिले पनि उसलाई एप्रिसिएट गर्छु।
ट्रेलर र गीतमा जोडी सुहाएको प्रतिक्रियापछि भने आर्यनले खुसीको सास फेरेका छन्। भविष्यमा राम्रो प्रोजेक्ट मिले फेरि सँगै काम गर्न इच्छुक रहेको दुवैले बताए। लक्ष्मण रिजाल निर्देशित यस चलचित्रमा शिशिर राणा, हितेश शर्मा, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। कोशिश छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको संगीत रहेको कायराको गीतमा प्रवीण सिंहले कोरियोग्राफी गरेका छन्। आर्यन सिग्देलकै कथा रहेको यसमा स्क्रिन प्ले र डायलग केदार भूषालको रहेको छ भने निर्मातामा निर्देशक रिजाल छन्। राजकुमार भट्ट कार्यकारी निर्माता रहेको कायरामा दिनेश थापा र दिवस पराजुली सहनिर्मातामा छन्।
शिवराम श्रेष्ठले खिचेको चलचित्र कायरालाई बनिश शाह र मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। चलचित्र कहीँ कतै साउन 25 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा नायक दिलीप रायमाझीको साथमा नवकलाकार द्वय शिवानी गिरी र सोनम बर्फुङपाले मुख्य भूमिकामा अभिनय गरेका छन्। शिवानी र सोनमको यो डेब्यू मुभी हो। सिक्किम स्थायी घर भएकी नवनायिका गिरी मिस भारत र मिस हिमालयनमा फर्स्ट रनर अप भएकी थिइन्। हाल उनले अन्य दुई छायाङ्कनरत नेपाली चलचित्रमा पनि अभिनय गरिरहेकी छिन्। सार्वजनिक गरिएको ट्रेलरबाट चलचित्र कहीँ कतै केही रोमान्टिक त केही वियोगको कथामा बनेको अनुमान गर्न सकिन्छ। चलचित्रमा दिलीप, सोनम र शिवानीको अलावा किशोर खतिवडा, उमादेवी गिरी लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। शिव ढकाल र बाबु श्रेष्ठको छायाङ्कन रहेको चलचित्र कहीँ कतैलाई अर्जुन जेसीले सम्पादन गरेका हुन्। द्वन्द्व निर्देशन रोशन श्रेष्ठको रहेको छ भने चलचित्रका गीतमा सचिन सिंह र लक्की सिटौलाले संगीत दिएका छन्। सबीर श्रेष्ठको लेखन तथा निर्देशन रहेको यस चलचित्रलाई काठमाडौँ उपत्यकामा रिच इन्टरटेनमेन्ट र उपत्यका बाहिर एफटी कम्पनीले वितरण गर्दैछन् भने डिजिटल वितरण हाइलाइट्स नेपालले गरेको छ।
एउटा पूर्ण चलचित्र तयार भएर रिलिज हुनसम्मको लागि धेरै कुराहरूको आवश्यकता पर्छ। हामीले हेर्दा 2 घन्टा पर्दामा चलचित्र हेर्छौँ, सामान्य लाग्न सक्छ, तर यो 2 घन्टाको चलचित्र निर्माण गर्नको लागि धेरै व्यक्तित्वहरूको हात रहेको हुन्छ, धेरै ठुलो लगानी पनि रहेको हुन्छ। दर्शकवृन्द, यहाँलाई लाग्न सक्छ 2 घन्टाको मात्र चलचित्र, तर यो बनाउनको लागि वर्षौंदेखि मेहनत गरिएको हुन्छ, त्यसमा पनि सयौं व्यक्तिहरूको सहभागिता हुन्छ। हामीले सधैँ पर्दा अगाडिका कलाकारहरूका मात्र कुरा सुन्छौँ, सधैँ गायक गायिकाका मात्र कुरा सुन्छौँ, सधैँ सङ्गीतकारहरूको चर्चा मात्रै सुन्छौँ, करोडौँ भ्युज गएको मात्रै हामीले कुराकानी गर्छौँ। तर हामीले कार्यक्रम चित्रपटमा यस्तो सेगमेन्ट सुरु गरेका छौँ जसले पर्दा पछाडिका कथा व्यथा पनि बोल्नेछ। प्राविधिक रूपमा कसले के कति काम गरिरहेको छ र चलचित्रमा के के कुराहरू मेरुदण्डको रूपमा रहन्छन् भन्ने कुराहरू हामीले ब्याक स्टोरीबाट तपाईँलाई देखाउन गइरहेका छौँ, जुन अबका दिनहरूमा हामीले लगातार रूपमा प्रस्तुत गर्नेछौँ। आजको ब्याक स्टोरीमा हामीसँग हुनुहुन्छ छायाकार रामेश्वर कार्की, जसले दर्जनौं सफल चलचित्र छायाङ्कन गरिसक्नु भएको छ र आजको ब्याक स्टोरीमा छायाकारका दुःख पीडाहरू के कस्ता हुन्छन् र उनीहरूले जस कति पाउँछन् त, यो विषयमा हामीले रामेश्वर कार्कीसँग कुराकानी गरेका छौँ।
Back story.
छायाकार हुँदा तपाईँलाई खुसी लाग्छ कि के लाग्छ?
होइन, यस्तो छ, नेपाली छायाकार एकदमै च्यालेन्जिङ काम छ। जस्तो तपाईँले हलिउड या बलिउडमा सोच्नुभयो भने चाहिँ जे सोच्नुभयो त्यो चिज चाहिँ तपाईँले पाउनुहुन्छ होइन। तर हामी कहाँ चाहिँ तपाईँले जे पाउनुहुन्छ नि त्यसमा सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले धेरै चिजहरूलाई चाहिँ जस्तो एउटा कुनै चिजले एउटा मात्रै पार्टिकुलर काम गर्थ्यो भने हामीले त्यसलाई धेरै चिजहरू बनाउनु पर्ने हुन्छ, धेरै चिज त्यसलाई चाहिँ उपयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा च्यालेन्जिङ चाहिँ छ। त्यो च्यालेन्जलाई स्वीकारेर नै आज नेपाली छायाकारहरूले राम्रो काम गरिरहेका छन्।
तपाईँ छायाकार भएकै कारण, यो पेसामा लागेकै कारण दुःख लागेको कुनै क्षण छ?
जस्तो पेमेन्टको सवालमा चाहिँ कस्तो छ भने एउटा विडम्बना, जस्तो सेन्सर हुँदाखेरि चाहिँ तपाईँको चाहिने एउटा डकुमेन्टमा चाहिँ पोस्ट प्रोडक्सन हाउसबाट चाहिँ तपाईँको एउटा क्लियरेन्स लेटर चाहिन्छ क्या। तर जो चाहिँ रिफ्लेक्टर बोक्छ, जो चाहिँ हेयर बनाउँछ, जो चाहिँ अलिकति परिश्रम बढी गर्छ, त्यो मान्छेहरूको लागि चाहिँ अलिकति नियम बन्दै हुन्थ्यो कि जस्तो नेपाल चलचित्र प्राविधिक सङ्घ छ, प्राविधिक सङ्घको पनि एउटा कुनै लेटर चाहिँ त्यो सेन्सर हुनको लागि चाहिँ डकुमेन्ट चाहिने डकुमेन्टमा चाहिँ त्यो त्यहाँबाट पनि एउटा लेटर चाहिँ भइदिएदेखि नेपाली जति पनि टेक्निसियनहरू छन् तिनीहरूको लागि चाहिँ हित हुन्थ्यो कि जस्तो लाग्छ। त्यो हुँदा चाहिँ अलिकति दुःख लाग्छ।
तपाईँ पर्दा अगाडि नहुँदा केही गुमे जस्तो लाग्छ र के पाए जस्तो लाग्छ तपाईँलाई?
एक त मेरो इन्ट्रेस्ट पर्दा अगाडि हुँदै होइन, मेरो इन्ट्रेस्ट र मलाई मेरो सामर्थ्य चाहिँ मेरो पर्दा पछाडि नै छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि केही गुमाए जस्तो केही पनि लाग्दैन र पाए जस्तो बढी लाग्छ बरु।
तपाईँ जस्तै हुन चाहने जो नयाँ छायाकारहरू हुनुहुन्छ, जसले सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो सल्लाह दिनुहुन्छ?
सबैभन्दा पहिला त छायाकार बन्नलाई चाहिँ यत्तिकै छायाकार बन्नलाई चाहिँ सजिलो छ होला, तर एउटा राम्रो छायाकार बन्नका लागि सबैभन्दा पहिला डिरेक्टरको माइन्ड बुझ्नुपर्ने जरुरी हुन्छ। तपाईँले एउटा स्टोरी अलग तरिकाले बुझ्न सक्नुहुन्छ, डिरेक्टरले अलग तरिकाले बुझ्न सक्छ, तर तपाईँले काम गरिदिनुहुन्छ डिरेक्टरको अन्डरमा, डिरेक्टरको सोचाइमा भने डिरेक्टरको सोचाइलाई बुझेर त्यो खालको सोचाइलाई चाहिँ पर्दामा उतार्ने कोसिस गर्नलाई चाहिँ तपाईँले डिरेक्टरको माइन्ड बुझ्ने कोसिस गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
दर्शकवृन्द, आजको लागि कार्यक्रममा चित्रपट यति नै। तपाईँले हरेक हप्ता यसै समयमा नेपाल टेलिभिजन मार्फत कार्यक्रम चित्रपट हेर्न सक्नुहुनेछ। आगामी हप्ता पनि तपाईँ हाम्रो भेट पक्कै हुनेछ। त्यतिन्जेलको लागि कार्यक्रमबाट म जीवन पराजुली बिदा माग्छु। नमस्कार, जय नेपाली चलचित्र।
A complete bundle of art, information and entertainment. NKTV.